नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को च्याप्टर एकाउन्टिङ फर लेबर भन्ने जुन छ नि, त्यो च्याप्टरबाट यो हिसान सेन्ट्रल एक्जामिनेसन 2080 को जुन क्वेसन छ त्यसबाट एउटा क्वेसन लिएर आएको छु। हुन त यो भिडियोमा म दुईटै सेट M1 र सेट M2 दुईटैबाट म यहाँ क्वेसन सल्भ गरेर देखाउँछु। दुईटै क्वेसन गर्छु यही भिडियोमा, प्लिज राम्रोसँग हेर्नुहोला, ठिक छ। अब यो क्वेसन रहेको छ तपाईको क्वेसन नम्बर 18A मा, हेर्नु है त, 18A यस्तै यस्तै टाइपको क्वेसन आउने हो, एक्जाम ओरिएन्टेड नै हो है यो सबै। राम्रोसँग प्र्याक्टिस गर्नुहोला, अलिकति बुझेर गर्नुहोला, सजिलै आउँछ, ठिक छ। अब हेर्नुहोस् यहाँ के छ 18 को एमा, the standard time allowed for 1 unit of output is 2.5 hours. 2.5 hours भने 2.5 घन्टा, 2.5 आवर्स जसरी भने नि हुन्छ है, 2.5, 2.5 हैन, जसरी बुझ्दा नि हुन्छ। तपाईँले एक युनिट उत्पादन गर्नको लागि कति घन्टा लाग्दो रहेछ? 2.5 घन्टा लाग्दो रहेछ, 2.5 आवर्स लाग्दो रहेछ भनेर बुझ्नुहोस्, ठिक छ। अनि अर्को छ हेर्नुहोस् के छ, the hourly wage rate is rupees 500 per hour. Hourly wage rate yeah per hour भनेर दियो नि, वेज रेट दियो तपाईँलाई 500 पर आवर भनेको एक घन्टा काम गरे बापत कति रुपिस 500 भनेपछि यसरी वेज रेट पर आवरमा दियो भने तपाईँ यो क्वेसन टाइम रेट सिस्टमबाट गर्ने है। अब हुन त यहाँ काहीँ क्वेसनमा टाइम रेटबाट गर, पिस रेटबाट गर भनेर दिएको छैन, तर कहिलेकाहीँ यहाँ चाहिँ वेज रेट पर आवर भनिदिन्छ, तल चाहिँ टोटल वेजेस निकाल्नुहोस् अन्डर पिस रेट सिस्टम भनिदियो भने तपाईँले पिस रेट सिस्टम अनुसार नै गर्नुपर्छ। तर यहाँ त्यस्तो भनेको छैन, त्यस्तो प्रायः अलि आउँदैन पनि अहिले है। तपाईँलाई यसरी डाइरेक्टली के दिएको छ भन्दाखेरि यहाँ wage rate is rupees 500 per hour भनेर क्वेसनमा दियो, ठिक छ। एक घन्टाको 500 रुपियाँ वेज रेट पर आवर दियो है। अर्को के छ हेर्नुहोस्, अ वर्कर प्रोड्युस्ड 20 युनिट्स, त्यो कामदारले चाहिँ 20 युनिट उत्पादन गर्दैछ क्या। एक युनिट उत्पादन गर्न 2.5 घन्टा, एक घन्टाको ज्याला कति 500 रुपियाँ। कामदारले कति युनिट उत्पादन गरेछ, कतिवटा सामान बनाएछ भन्दाखेरि 20 युनिट सामान बनाएछ। रिक्वायर्डमा हेर्नुहोस् के छ, total wages of the worker, ज्याला निकाल्नुहोस् रे कामदारको, 2 मार्क्समा आउने, त्यो तपाईँलाई थाहा चाहिन्छ हैन। अब यो per hour, wage rate per आवरमा दिएको कारणले गर्दाखेरि यहाँ के लेख्नुहोस् भन्दाखेरि नि आफूले हिसाब गर्दाखेरि क्वेसन नम्बर त लेख्नु परिहाल्यो 18A हैन, 18 को एमा आउने हो नि त यो, त्यही भएर मैले यहाँ क्वेसन नम्बर 18A लेखेको छु। तपाईँहरू पनि एक्जाममा क्वेसन नम्बर लेख्न बिर्सिने होइन है, एभ्री वान मार्क्स जाला फेरि सबै, ओके। क्वेसन नम्बर नबिर्सिनुहोस्। अब हाम्रो यो क्वेसन हेर्दाखेरि कुन सिस्टम हो रे, अन्डर टाइम रेट सिस्टम हो, त्यही भएर यो लेख्नुहोस् बेस्ट हुन्छ। अन्त जसरी लेख्दा पनि हुन्छ, तर यो समावेश गर्नुहोस् क्या, time rate system, total wages under time rate system लेख्ने हो कि यसरी लेख्ने हो, त्यो लेख्न चाहिँ लेख्नुहोस्, जसरी प्रेजेन्टेसन गर्न मन लाग्छ you can do that. अब हेर्नुहोस् यहाँ के निकाल्नु पर्यो भन्दाखेरि टाइम रेट सिस्टम अनुसारले टोटल वेजेस निकाल्नु पर्यो। अब युज गरौँ formula, total wages of the worker equals to भनेर लेखौँ, ठिक छ। Total wages of the worker भनेको कामदारको जम्मा ज्याला कति पर्यो त टोटलमा हैन। अब हेरौँ, अब हामीले त टाइम रेट सिस्टम एप्लाई गर्न लागेको छ भने यसको फर्मुला रहेको छ नि, टोटल वर्किङ आवर्स लेखे नि भयो, नभए टोटल आवर्स वर्कड भनेर लेख्नुहोस्, टोटल आवर्स वर्कड या total working hours into wage rate per, अब यहाँ हेर्नुहोस् त टोटल आवर्स वर्क छ नि त, कति घन्टा काम गर्यो हैन, आवरमा छ नि त, त्यही भएर यहाँ पनि वेज रेट के लेख्नु पर्यो, पर आवर, यसरी लेख्ने, ठिक छ। अब हामीलाई यही क्वेसनमा सोधे हो नि त, total wage of the worker नै निकाल्नुहोस् भने हो नि त, ठिक छ। त्यही भएर total wages of the worker यो भइहाल्यो फर्मुला, फुल फर्मुला। अब यहाँ हेर्नुहोस्, तपाईँलाई यो टोटल आवर्स वर्क कति घन्टा काम गर्यो क्वेसनमा देखाएन, तर the hourly wage rate is rupees 500 per hour, wage rate per hour त दिएको छ नि, कति रुपिस 500, त्यही भएर यहाँ यसरी गर्नुहोस् equals to total hours work कति घन्टा काम गर्यो क्वेसनमा छैन, तर वेज रेट पर आवर त दिएको छ नि, एक घन्टाको कति ज्याला भनेको छ यहीँ छ वेज रेट पर आवर 500 रुपियाँ हो, यो इन्टु 500 वाला लेख्नुहोस् अहिले। यो वेज रेट पर आवर त 500 दिएको छैन क्वेसनमा लेख्यो।
अब टोटल आवर्स वर्क निकाल्नुहोस् के, कति घन्टा काम गर्यो त त्यो निकाल्नुहोस्। अब कति घन्टा काम गर्यो भनेर निकाल्नुको लागि म यहाँ सानो वर्किङ नोट देखाइदिन्छु, तपाईँले डाइरेक्टली पनि गर्न मिल्छ है, तर एउटा वर्किङ नोट तपाईँलाई जस्ट बुझाउनु छ मेरो उद्देश्य, त्यही भएर एउटा सानो वर्किङ नोट गर्छु। अलिकति मुनि यहाँ वर्किङ नोट भनेर लेखेर है, वर्किङ नोट तपाईँलाई बुझाउनुको लागि मात्र, अरू केही होइन है, डाइरेक्टली पनि गर्न मिल्छ, त्यो आइडिया लाउन मिल्छ, ठिक छ। तर म तपाईँलाई सिकाउँछु। हेर्नुहोस्, हाम्रो यो इन्फर्मेसन त लेखिसक्यो नि, हेर्नुहोस् त, यो इन्फर्मेसन लेखेँ कि लेखेन ल मलाई भन्नुहोस् त। उयो 500 पर आवर त लेखिसक्यो, यो बाहेक एक्स्ट्रा इन्फर्मेसन कुन हो? एउटा यो 1 युनिटमा कति उत्पादन गर्छ, सरी 1 युनिटमा कति घन्टा लाग्छ, 2.5 आवर्स। अनि अब यहाँ के भनेको छ हेर्नुहोस् त, वर्कर प्रोड्युस 200 युनिट, वर्करले कति युनिट उत्पादन गर्दो रहेछ, 20 युनिट हो। यो दुईटा एक्स्ट्रा इन्फर्मेसन भयो नि, यो त लेखिसक्यो। यो दुईटा एक्स्ट्रा इन्फर्मेसनबाट अब हामीले के निकाल्ने, टोटल आवर्स वर्क निकाल्ने। जहिले पनि एक्जाममा गर्दाखेरि एक्स्ट्रा इन्फर्मेसनबाट अर्को काम गर्ने के। ल अब यहाँ के भनेको छ हेर्नुहोस्, 1 युनिट बराबर कति, 2.5 आवर्स। मैले यहाँ वर्किङ नोटमा लेखेँ है, 1 युनिट बराबर 2.5 आवर्स। 2.5 आवर्स भनेको 2.5 घन्टा होइन, 2.5 घन्टा। अब 1 युनिटमा 2.5 घन्टा लाग्छ भने अब यहाँ क्वेसनले हेर्नुहोस् न, वर्कर प्रोड्युस 20 युनिट्स रे, 20 युनिट उत्पादन गर्छ रे भनेपछि 20 युनिट उत्पादन गर्नको लागि कति घन्टा लाग्छ, धेरै घन्टा लाग्छ कि थोरै भन्यो भने 1 युनिट उत्पादन गर्न 2.5 घन्टा लाग्छ भने 20 युनिट उत्पादन गर्न धेरै समय लाग्छ। धेरै समय लाग्छ भन्ने बित्तिकै तपाईँले के गर्नुपर्छ, मल्टिप्लाई। त्यही भएर यो 2.5 लेख्ने इन्टु तपाईँले के गर्ने, 20 गर्ने। 1 युनिट उत्पादन गर्न 2.5 घन्टा क्वेसनमै छ, 20 युनिट उत्पादन गरेर क्वेसनमा भनेको छ तपाईँलाई। हेर्नुहोस् न यहाँ वर्करले 20 युनिट उत्पादन गर्छ भनेपछि यही 20 युनिट लेखेको हो। अब 20 युनिट उत्पादन गर्न कति घन्टा टाइम लाग्दो रहेछ त त्यो निकाल्ने हो नि त, किनभने हामीलाई यहाँ हेर्नुहोस् त टोटल आवर्स वर्क यो 20 युनिट उत्पादन गर्न कति घन्टा काम लाग्यो, काम गर्यो त कति घन्टा, त्यो निकाल्नु पऱ्यो नि त। त्यही निकाल्नको लागि हामीले के गर्यौँ, 2.5 भइहाल्यो इन्टु यो 20 भयो। अब कति हुन्छ हेर्नुहोस् त, 2.5 इन्टु 20, ठिक छ, किनभने बढी समय लाग्छ नि त 20 युनिट उत्पादन गर्नको लागि। 2.5 इन्टु 20 यो आयो 50। कति घन्टा लाग्दो रहेछ, 50 आवर्स, 50 घन्टा लाग्दो रहेछ 20 युनिट उत्पादनको लागि। अब यही 50 घन्टा तपाईँले यहाँ लेख्ने हो, 50। टोटल आवर्स वर्क कति, 20 युनिट उत्पादन गर्दाखेरि टोटल आवर्स वर्क उसले कति घन्टा काम गर्दैछ, 50 घन्टा, त्यही 50 लेख्यो। अब 50 इन्टु हाम्रो वेज रेट पर आवर क्वेसनमै थियो, लेख्यो हामीले 500। अब यसलाई मल्टिप्लाई गर्नुहोस्, आन्सर निस्किहाल्छ। नभए तपाईँले यहीँनिर ब्राकेटमा तपाईँले बुझ्नु भएको छ भने 2.5 इन्टु 20 गरेर 2.5 इन्टु 20 इन्टु 500 गर्नुभयो भने पनि आन्सर निस्किहाल्छ। यो वर्किङ नोट गर्न पर्दैन, यो तपाईँलाई जस्ट बुझाउनुको लागि गरेको अहिले मैले, होइन, तपाईँले त बुझ्नु पऱ्यो नि त मेन, ठिक छ। तपाईँले डाइरेक्टली यहाँ 2.5 इन्टु 20 ब्राकेटमा राखेर इन्टु 500 गर्नुभयो भने आन्सर निस्किहाल्छ डाइरेक्टली है। ल यसलाई मल्टिप्लाई गरौँ, 5 5 जा 25, रुपिजमा लेख्नुपर्छ ज्याला भनेपछि 25 अनि तिनवटा जेरो, 1 2 3, 25,000 आएछ टोटल वेजेस यो कामदारको। अब पालो आयो सेट M1 को, ए सरी सेट M2 को, M1 सिधै हाम्रो। अब M2 को लागि सोलुसन यहाँ अर्को क्वेसन रहेको छ, हेर्नुहोस् क्वेसन त सेम भइहाल्यो। क्वेसन नम्बर रहेको छ 18 को ए, यसमै आउने हो हैन, 18 एमै आउँछ तपाईँलाई। अब हेर्नुहोस् यहाँ के भनेको छ त, अनि बुझौँ कुरा। Okay, a factory furnish the following information. फ्याक्ट्रीले एउटा इन्फर्मेसन दियो रे, यहाँ के इन्फर्मेसन छ हेर्नुहोस् यहाँ, वेजेस रेट पर आवर दियो रे 50 रुपियाँ। वेजेस रेट पर आवर भनेपछि यो टाइम रेट सिस्टममै गयो। कुन सिस्टम? टाइम रेट सिस्टममै गयो है। वेज रेट पर आवर, ज्याला आवरको आधारमा भन्ने बित्तिकै टाइम रेट सिस्टम। एक घन्टाको कति ज्याला? 50 रुपियाँ। अर्को छ हेर्नुहोस्, total wages paid to worker 5000, जम्मा ज्याला कति तिरेछ? 5000। भनेपछि तपाईँलाई क्वेसनमा यहाँ टोटल वेजेस निकाल्ने भन्दा नि अर्कै निकाल्ने छ यहाँ है त। टोटल वेजेस निकाल्ने धेरै जस्तो क्वेसन हुन्छ हेर्नुहोस् होइन। टोटल वेजेस अहिले भर्खर सेट M1 मा पनि निकालेको, तर क्वेसनमै तपाईँलाई यहाँ के दियो? टोटल वेजेस क्वेसनमै दियो क्या। अनि अर्को के भनेको छ हेर्नुहोस्, working days in the month 20 days. एक महिनामा कति दिन काम गर्दो रहेछ? 20 दिन। वर्किङ डेज भनेको काम गर्ने दिन कति? 20 दिन। रिक्वायर्डमा के छ हेर्नुहोस्, Working hour per day. Per day भनेको के? एक दिनमा वर्किङ our, एक दिनमा कति घन्टा काम गर्छ अरे के, त्यो निकाल्नु पर्यो। कसरी निकाल्ने भन्यो भने फर्मुला त त्यही अघिको जस्तै गरेर लाउने हो। यहाँ वेज रेट पर आवर भनेपछि तपाईँले माथि यहाँ गरे जस्तो गरेर लेख्नुहोस्। यहाँनिर 18A मैले क्वेसन नम्बर लेखाएको छु, यहाँनिर लेख्नुहोस् अन्डर कुन सिस्टम, टाइम रेट सिस्टम, तर अलिकति फरक छ नि त क्वेसन, होइन त? ल, अन्डर टाइम रेट सिस्टम भनेर यसरी लेख्नुहोस्, यसरी प्रेजेन्ट गर्नुहोस्। फर्मुला सेम लेख्ने हो, फर्मुला त सेमै हुन्छ हेर्नुहोस् होइन, त्यही लेख्छु म यहाँ। Total wages of a worker, यो त लेख्नै पर्छ। ल, total wages of a worker yeah of the worker equals to भनेर लेख्ने होइन। अनि फर्मुला माथिकै जस्तो सेम के हो, टोटल आवर्स वर्कड या total working hours, total hours worked into, अब यहाँ के लेख्ने भन्दाखेरि माथि लेखे जस्तो वेज रेट पर आवर, यो भनेको एक घन्टाको ज्याला होइन। ल, अब यहाँ तपाईँलाई के दिएको छ क्वेसनमा भन्दाखेरि नि हेर्नुहोस् है त, यहाँ यो तिनवटा इन्फर्मेसनमा दुईवटा दिएको छ क्वेसनमा। यो total wages of a worker पनि क्वेसनमै दिएको छ, हेर्नुहोस् है। Total wages paid to worker भनेको त्यही त हो नि, total wages of a worker कति दिएको छ? 5000 रुपियाँ। यहाँ लेख्ने अर 5000, यो तपाईँलाई क्वेसनमै दियो। त्यसपछि टोटल आवर्स वर्क हेर्नुहोस्, यहाँ टोटल आवर्स वर्क दिएको छ त? छैन। वेज रेट पर आवर दिएको छ 50 रुपियाँ। उ यो इन्टु पछाडि के छ? वेज रेट पर आवर हो, यो वेज रेट पर आवर 50 रुपियाँ चाहिँ दिएको छ हेर्नुहोस्। भनेपछि तपाईँलाई के दिएको छैन क्वेसनमा? टोटल आवर्स वर्क क्वेसनमा दिएको छैन, त्यही भएर त्यही लेखेँ मैले। टोटल आवर्स वर्क दिएको छैन, त्यही भएर यही लेखेँ। इन्टु अब यो वेज रेट पर आवर त क्वेसनमै दिएको छ हेर्नुहोस्, एभाइलेबल यहीँ छ क्वेसनमा। वेज रेट पर आवर कति छ यहाँ? 50 रुपियाँ छ नि त, यहाँ इन्टु 50 लेख्नुहोस्, ठिक छ। अब यसबाट हिसाब गर्नुहोस् पहिला। अर अब यो 5000 लेखौँ। अब हेर्नुहोस् त, यो 50 यता राइट, सरी, यो 50,000 यता, यो 50 रुपियाँ यता लेफ्ट साइडमा जाँदाखेरि प्लस गर्ने हो कि डिभाइड गर्ने हो? यहाँ त इन्टु भनेपछि यो 50 यहाँ डिभाइड भएर आउँछ, त्यही भएर यो 50लाई यहाँ मुनि लेखौँ। इक्वल्स टु लेख्नुहोस् अनि यो टोटल आवर्स वर्क लेख्नुहोस्, टोटल आवर्स वर्कड भनेर लेख्ने। यो पछाडि अर लेखौँ। अब 5000 इन्टु डाइरेक्टली गरौँ है, अब त्यहाँ काट्न थाल्यो भने अलिक फोहोर जस्तो देखिन्छ। 5000 डिभाइड बाई 50, यो हुन्छ 100 रुपियाँ। बुझ्नुभयो कति हुँदो रहेछ? 100 रुपियाँ भन्न आएँ। 100 लेख्ने equals to total hours worked भनेर लेख्ने। अब यसलाई यताउता पार्ने, लेफ्टलाई राइटमा, राइटलाई लेफ्टमा लेखौँ, लेख्नुहोस्। Therefore total hours worked equals to यो 100 लेख्ने। यो टोटल आवर्स वर्क भनेपछि यो 100 के हो हाम्रो? आवर्स। भनेपछि टोटल घन्टा कति घन्टा काम गर्दो रहेछ भन्दाखेरि 100 घन्टा काम गरेछ यो कामदारले। अनि यो 100 घन्टा काम गरेर उसले 5000 ज्याला टोटलमा कमाउँदो रहेछ एक महिनामा, होइन त? त्यही त छ क्वेसनमा। अब हेर्नुहोस् क्वेसनमा के भनेको छ, रिक्वायर्डमा वर्किङ आवर पर डे भनेको छ कि उयो टोटल आवर्स वर्क निकाल भनेको छ। के गरी यहाँ रिक्वायर्डमा टोटल आवर्स वर्क या टोटल वर्किङ आवर्स भनेर क्वेसनमा सोध्या भए यही आन्सर हुन्थ्यो, सिद्धिन्थ्यो। तर क्वेसनमा के भनेको छ? Working hour per day. Working hour per day भनेको, पर डे भनेको एक दिनमा कति घन्टा काम गर्यो, त्यसको लागि तपाईँले यहाँ लेख्ने अब therefore working hour per day equals to, अब हाम्रो वर्किङ आवर्स हेर्नुहोस् त, वर्किङ आवर, आवर्स वर्क र वर्किङ आवर एउटै त हो नि। वर्किङ आवर कति छ? 100 घन्टा, 100 यहाँ माथि राख्ने, ठिक छ। अनि डिभाइड बाई, अब हेर्नुहोस् त क्वेसनमा पर डे निकाल्नुपर्ने छ नि, working days in the month, एक महिनामा कति दिन काम गर्दो रहेछ त? 20 दिन। त्यही भएर यो 20ले यहाँ डिभाइड गर्ने, ठिक छ। अब कति आउने भयो भन्दाखेरि हेर्नुहोस् है, टोटल आवर्स वर्क भनेको टोटलमा काम गराएर रहेछ महिनामा 100 घन्टा, क्वेसनमा भनेको छ एक महिनामा काम गरे रहेछ 20 दिन मात्र, भनेपछि अब हामीले निकाल्नु पर्यो वर्किङ आवर पर डे, एक दिनमा कति घन्टा काम गरेछ भन्नको लागि तपाईँले टोटल आवर्स वर्क माथि राख्ने, डिभाइड बाई एक महिनामा कति दिन काम गर्यो भनेको छ 20 दिन, त्यही भएर हन्ड्रेड डिभाइड बाई 20 गर्नुहोस्। 100 डिभाइड बाई 20 कति हुन्छ भन्यो भने त्यो हुन्छ 5। 100 डिभाइड बाई 20 कति? 5। अनि यहाँ लेख्नुहोस् आवर्स, भनेको मतलब 5 घन्टा काम गर्दो रहेछ एक दिनमा, अनि एक दिनमा 5 घन्टा काम गर्दो रहेछ, महिनामा 20 दिन काम गर्दो रहेछ, ज्याला कमाउँदो रहेछ 5000, एक घन्टाको ज्याला 50 रुपियाँ। ल यही भयो तपाईँको सोलुसन, दुईटा सेट M1 र M2 को, ठिक छ। ल यो भिडियो कस्तो लाग्यो होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोस् र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्। यस्तै खालको भिडियो ब्याक टु ब्याक ल्याइहाल्छु, तपाईँलाई प्र्याक्टिस गर्नुहुन्छ। बेल आइकन तपाईँले प्रेस गर्नुभएको छैन भने बेल आइकन पनि प्रेस गर्नुहोस्, तुरुन्त तपाईँले मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको डिभाइसमा नोटिफिकेसन आइहाल्छ। त्यति भन्दै यो भिडियो स्टप गर्छु। प्र्याक्टिस गर्नुहोस् धेरै। Bye bye everyone, take care.